यो क्लास पढेर चाहिँ म आफैमै मलाई केही गरौँ गरौँ भन्ने धेरै उत्साह लाग्यो कि। 7 बजे खानासाना बनाएर होइन, राति पनि 2-3 घन्टा टाइम हुन्छ, राति पनि केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि। नमस्ते, मेरो नाम बिना लामा हो, म लालबन्दी 11 मा बस्छु। अहिले चाहिँ म यो वित्तीय साक्षरता पढिरहेको छु। यो पढेको चाहिँ हामी 3 महिना भयो। 3 महिनामा वित्तीय साक्षरता यो पढेर धेरै कुराहरू हामीले सिक्यौँ होइन। अब खासै गरी यो चाहिँ विदेश जानेको परिवारको लागि मात्रै भनेर विदेश जानेको परिवारलाई मात्रै समेटेर यहाँ राखिएको छ। तर यो अब विदेश नजानेको लागि पनि अति नै काम लाग्ने रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझियो होइन। अरूको लागि दिँदा पनि अति नै राम्रो हुँदो रहेछ यो साक्षरता कार्यक्रम। अब विदेश जानेको घर परिवारले मात्रै यो कुरा चिन्ने र बुझ्ने भयो कि। अब गाउँघरमा विदेश नजानेको परिवारहरूलाई पनि समेटी पाउँदा उहाँहरूले पनि बुझ्नुहुन्थ्यो, उहाँहरूले पनि अब बचत गर्ने बानी होइन, कसरी चाहिँ अब हाम्रो घर व्यवहारहरू चलाउनु पर्दो रहेछ भन्ने कुराहरूलाई उहाँहरूलाई पनि अलिकति चेतना आउँथ्यो। अब भोलि गएर त उहाँहरूको परिवारबाट पनि कोही न कोही त जानु सक्ला होइन, पछि गएर। त्यो भएर चाहिँ मलाई उहाँहरूलाई पनि समेट्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो कि। पहिला सुरुमा त अब हाम्रो घर, मेरो घर भनौँ न, हाम्रो भन्दा नि मेरो घरमा चाहिँ अब हामी बुढाबुढीको खासै सल्लाह त्यति हुन्थेन होइन। घर व्यवहारिकमा श्रीमान श्रीमतीको सुधार चाहिँ हाम्रो पहिला घरसल्लाह हुन्थेन, घरसल्लाह भयो। अहिले चाहिँ हाम्रो अब कतै केही काम गर्नु पर्यो भनेदेखि सल्लाह बिना हाम्रो केही काम हुँदैन। अनि त्यसपछि कहाँ कसरी के खर्च गर्ने भन्ने हिसाब किताबहरू होइन राख्न थाल्यौँ। अनि त्यसपछि गएर तपाईँको अनि केही काम गर्दा पनि दुईजनाको सल्लाह बिना हामीले केही कामहरू नगर्ने भनेर भनौँ न, एउटा बाचा जस्तै गरेर चाहिँ अब गर्ने प्रतिबद्धता राखेर नै गर्न पर्छ भन्ने कुराहरू चाहिँ समेट्यौँ। यति समेट्दा पनि अलिकति घरमा सुधार चाहिँ भएको जस्तो मलाई अनुभव लाग्छ कि। यो क्लास पढेर चाहिँ म आफैमै मलाई केही गरौँ गरौँ भन्ने धेरै उत्साह लाग्यो कि। अनि अब भनौँ न घर व्यवसाय आफ्नो पहिलादेखि चलाएको त्यो छँदैछ होइन, त्यसपछि पनि यता आएर धेरै कुराहरू गर्न मन लाग्यो। अनि तपाईँलाई अब होइन म पनि अब केही गर्छु भनेर मैले चाहिँ अस्ति यो शिक्षा पढ्दा पढ्दै एउटा बाख्रा किनेको थियौँ, खसी होइन, खसी किन्यौँ। अनि त्यसपछि तपाईँको अब बचत पनि गर्न थाल्यौँ अलिकति भने पनि होइन, बचत गर्न थालेँ। त्यसपछि किराना पसल हो, किराना पसलमा चाहिँ अब अलिकति बढाएर ठुलो पसल राख्ने योजना बनाएको छु। अब यो शिक्षा पढेर चाहिँ अब हामी त्यत्तिकै नबसौँ, केही गरौँ गरौँ जस्तो लाग्छ कि। अहिले पनि हामीलाई त राति हामी 7 बजे खानासाना बनाएर होइन, राति पनि 2-3 घन्टा टाइम हुन्छ, राति पनि केही गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि। दिनभरि त हामीले गऱ्यौँ गऱ्यौँ, राति पनि 1-2 घन्टा टाइम छ नि त, त्यसमा पनि हामीले केही गर्न पाए हुन्थ्यो। यसो अगरबत्ती सगरबत्तीको तालिम सालिम होइन, मैनबत्तीहरू आउटी खर्चहरू जोगाउनलाई केही गरौँ जस्तो सिपमूलक तालिमहरू पाएदेखि चाहिँ झन् राम्रो हुन्थ्यो, अझ हामी केही गर्नु सक्थ्यौँ होला जस्तो लाग्छ कि मलाई चाहिँ। अनि यो शिक्षा पढेर चाहिँ अब पहिला त हामीलाई थाहा थिएन होइन, विदेश जाँदाखेरि के के कागजपत्रहरू चाहिन्छ भनेर। अब पहिला त विदेश जाने जाने भन्यो, पासपोर्ट बनायो होइन, अब मेन पावरमा गयो, कुरा गऱ्यो एजेन्टसँग, अनि त्यसपछि गइन्थ्यो। अनि त्यस्तो होइन रहेछ होइन, हामीले विदेश जानुभन्दा अगाडि पहिला प्रथम त सिपमूलक तालिम सिक्नुपर्ने रहेछ। अनि त्यसपछि गएर तपाईँको अब त्यो कुन देशमा जाने, त्यो देशको बारेमा नियम कानुनहरू के हो कसो हो त्यो बुझ्नुपर्ने आवश्यकता रहेछ। अब जाने तयारी भइसकेपछि चाहिँ हामीले डकुमेन्टहरू, विदेश जाने जति पनि डकुमेन्टहरू छ त्यो डकुमेन्टहरूको फोटोकपी हामीले घरमा एउटा छोडेर जानुपर्ने रहेछ भन्ने बुझियो। अनि त्यसपछि तपाईँको अब हामीले विदेशबाट पैसाहरू पठाउँदाखेरि आइएमईबाट पठाउने, हुन्डीबाट नपठाउने होइन, सरकारी उसमा इजाजत भएको बैङ्कहरूमा चाहिँ पठाउनु पर्ने रहेछ भन्ने कुराहरू पनि बुझियो। यो शिक्षा पढेर धेरै कुरा बुझियो, पढेर मात्रै नहुँदो रहेछ। अब यो शिक्षा पढेर चाहिँ बुझियो। अरू अरू अब भनौँ न, हामी त नपढेको मान्छे होइन, पढेको भएपछि 2-4 क्लास भए पनि पढेको छु, तर त्यो पढाइले नभएर यो पढाइले चाहिँ धेरै जीवनमा परिवर्तन हुने कुराहरू चाहिँ सिकाइयो। व्यवहारमा कसरी चाहिँ जानुपर्ने रहेछ भन्ने कुराहरू सिकायो यो क्लासले चाहिँ।